नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्ता विविध प्रकारको विषयवस्तुहरूमा चर्चा गर्न चाहन्छु। देवगुरु बृहस्पतिले वृष राशि मण्डल छोडेर मिथुन राशि मण्डलमा जाँदै गर्दाखेरि तपाईँको लागि बृहस्पति ग्रहले पार्न सक्ने सफलताका विषयवस्तुहरूमा मात्रै आजको भिडियोमा चर्चा गर्न चाहन्छु। फेरि पनि तपाईँले त्यो भनेको 13 महिना अर्थात् वैशाख महिनाबाट देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दै हुनुहुन्छ र बृहस्पति मूलत एउटा राशिमा भने 13 महिना विराजमान रहने भएकोले तपाईँको जीवनको बढी पाटोमा अबको 13 महिना के कस्तो खालका परिवर्तनहरू, के कस्ता खालका भाग्योदयहरू रहनेवाला छन्। बृहस्पति त एउटा जुन धर्मको कारक ग्रह, ज्ञान विद्या बुद्धिको कारक ग्रह हैन, शिक्षाको कारक ग्रह हैन, धन सम्पत्ति पुरुषार्थ कुल कुटुम्ब यी साराको प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो देवगुरु बृहस्पति। र तपाईँको लागि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, बृहस्पतिको परिवर्तनले तपाईँको जीवनको पाटोमा आजको भिडियोमा मैले चर्चा गर्ने विषयवस्तुहरू भनेको यहाँको लागि सकारात्मक, तपाईँको लागि जुनसुकैपट्टि पाटोमा पनि पार्न सक्ने परिवर्तनको विषयमा मात्रै चर्चा गर्न चाहन्छु। जस्तो वैदेशिक सम्बन्धीका यात्राका विषयवस्तुमा, धन सम्पत्तिका विषयवस्तुमा, जागिरका कुराहरूमा, शिक्षा सम्बन्धीका विषयवस्तुमा, विवाहका विषयवस्तुमा, व्रतबन्धका विषयवस्तुमा, व्यवसायका विषयवस्तुमा, सन्तान सुखको विषयवस्तुमा, जग्गा जमिनहरूको विविध प्रकारका विषयवस्तुमा पनि आजको भिडियोमा मूलतः यिनै विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। त्यसैले पनि यो भिडियो तपाईँको लागि रोचक रहनेवाला छ। प्लिज लाइकको टार्गेट छ, लाइक गरिदिनु होला। र यदि तपाईँ यो च्यानललाई अहिलेसम्म पहिलोपल्ट हेर्दै गर्नुहुन्थ्यो, यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइबको पनि अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिलाई 82 सालमा त न्यायको देवता शनि ग्रहले पनि बिदा लिएको अवस्था छ। तपाईँको राशिबाट छोडेर जुन मेन राशितिर ट्रान्जिट गरिसकेको अवस्था छ, त्यसले गर्दा तपाईँको लागि एउटा भारी त, ठुलो प्रकारको भारी त तपाईँ नयाँ वर्ष आरम्भ हुँदाको बखतबाटै तपाईँले बिसाउनु हुनेछ। किन तपाईँको लागि राशिको स्वामी नै शनि ग्रह हो र यो परिवर्तन गर्नु तपाईँको लागि राम्रै पक्ष हो र जीवनमा परिवर्तनको त्यो एउटा सूचक बन्नेवाला हो। तपाईँको शिरबाट राशिबाट हेर्दाखेरि देवगुरु बृहस्पति पञ्चम स्थानमा रहेर विराजमान रहने भएको हुनाले पञ्चम स्थानबाट तपाईँको लागि चाहिँ तपाईँको मस्तिष्क, सोच विचार, विवेक, सन्तान होइन, यो सबै कुराहरू, स्वास्थ्य, यी विविध प्रकारका विषयवस्तुमा प्रतिनिधित्व गर्न सक्ने हाउस हो यो जुन यो चाहिँ 3 अङ्कमा लेखिएको जुन यो पञ्चम स्थान। पञ्चम स्थानबाट तपाईँको लागि हेर्नुपर्दा चाहिँ यो बुद्धि विवेकसँग जोडिएको कारक ग्रह पनि हो र यो स्थान बुद्धि विवेकसँगैको स्थान पनि भएको हुनाले बृहस्पतिले तपाईँको माइन्ड, मस्तिष्क, सोच विचारका दृष्टिकोण र त्यो भिजनहरू अलिकति लामो बनाउने, तपाईँ ती प्रकारका सेक्टरको पाटोमा सफल रहने होइन, सफलता पाउनको लागि तपाईँ जुनसुकै प्रकारको कर्महरूलाई पनि कर्म गर्नको लागि तपाईँ एकदम उद्यत रहन सक्ने, कर्म गरेर तपाईँ थाक्दै नथाक्ने त्यस्तो एउटा राशिमा पर्नुहुनेछ तपाईँ कुम्भ राशि। कुम्भ राशिको लागि वैदेशिक विषयवस्तुमै र चर्चा गर्न चाहन्छु। जुन 12औं स्थानबाट विदेश हेरिन्छ, आफ्नो घरको स्वामी जुन शनिदेव यहाँको लागि यो घरबाट हेर्दाखेरि छैटौँ स्थानमा, यो हेर्दाखेरि छैटौँ स्थानमा देवगुरु बृहस्पति 12औं स्थानबाट हेर्दाखेरि, र फेरि यहाँबाट हेर्दाखेरि चाहिँ देवगुरु यो बृहस्पतिको घर चाहिँ तेस्रो स्थान हो र यही स्थानमा आउँदैछ यो 12औं स्थानको स्वामी शनि ग्रह। र यो स्थानमा आउनु भनेको तपाईँ इष्टमित्र, आफन्त, नातागोता यी सबै प्रकारका विषयवस्तुहरूबाट तपाईँ चिन्ता, तनाव र एउटा त्यो परिस्थितिमा तपाईँ रहनुहुन्थ्यो भने तपाईँको लागि ग्रहले अवश्य पनि धेरै हदसम्मको त्यो पराक्रमी बनाउँदैछ। ती व्यक्तिहरूलाई पनि त्यागेर तिलाञ्जली दिएर तपाईँ आफ्नो कर्मकोपट्टि पाटोतिर अघि बढ्ने यस्तो खालको ग्रह गोचरको सफलता, यस्तो खालको समय परिस्थितिहरू तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा रहनेवाला छ। फलस्वरूप तपाईँलाई यही कर्मले गर्दाखेरि तपाईँको विदेश सम्बन्धीको प्लानिङहरू, भिसाको टार्गेटमा तपाईँ रहनुहुन्छ भने त्यो प्लानिङ गर्नुभएको छ भने प्लानिङ त सक्सेस हुने खालको समय बनेको अवस्था छ। र तपाईँ यदि भर प्लानिङ गर्दै गर्नुहुन्छ भने तत सेक्टरकोपट्टि पाटोमा भिसाहरू लाग्ने, कामहरू बन्ने, कामहरू सजिलै बन्ने, तर चिन्ता तनाव चाहिँ अलिअलि रहने, तर यदि पनि काम कार्यहरू चाहिँ बन्ने समय चाहिँ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँलाई वैदेशिक सम्बन्धीका सफलताहरू तपाईँले पाउने समय चाहिँ 2082 साल तपाईँको लागि रहेको अवस्था देवगुरु बृहस्पतिबाट तपाईँलाई रहन सक्छ। जहाँ तपाईँको लागि त्यो विषयवस्तुको क्षेत्रलाई तपाईँ चुज गर्नुहुन्छ होइन, तपाईँ आफ्नो ज्ञानका ढोकाहरू जहाँ तपाईँले निकाल्नुहुन्छ नि त्यो ठाउँमा केही न केही महत्त्वपूर्ण प्रकारको सफलताको समय र सफलताको वर्ष तपाईँको लागि 2082 साल रहन्छ र जुन ठाउँमा त्यस्तो खालका विवेकहरू प्रयोग गर्नुहुन्छ त्यो ठाउँमा सफलताको त्यो एउटा प्रभावले नै प्रभुत्व जमाउनेवाला छ। फलस्वरूप त्यही कारणले गर्दा पनि तपाईँको लागि तपाईँ जुन ठाउँमा को लागि कर्म गर्नुहुन्छ त्यही ठाउँको विषयवस्तुबाट यहाँको लागि धन सम्पत्तिका कुराहरूको बढी पाटो पनि हात पर्नेवाला छ। के भन्दाखेरि धन सम्पत्तिको स्थान भनेको तपाईँको आफ्नो जन्मपत्रिकामा एउटा आय स्थानको मालिक हो, अर्को एउटा धनस्थानको मालिक हो। आफ्नो घरबाट तेस्रो स्थानमा, यो स्थानबाट आय स्थानबाट हेर्दा सातौँ स्थानमा भनेपछि कहाँ गएर बस्दैछ भन्दाखेरि पञ्चम स्थानमा आएर रहनुले पञ्चम स्थान त सोच विचारको हाउस हो, जुन कुरा मैले माथि पनि भनेको छु। भनेपछि यसको दृष्टि चाहिँ सबैभन्दा शक्तिशाली रहने भएको हुनाले यसको पाँचौँ चरणको दृष्टि नवौँ स्थानमा छ। कर्म गरे अनुसारको प्रतिफलहरू पाउने वर्ष हो तपाईँको लागि हो। भाग्यमा परिवर्तनको सूचक छ तपाईँको लागि वर्षको रूपबाट लिन सकिन्छ। आय आम्दानीका ढोकाहरू र त्यो वातावरणहरू पनि बन्नेवाला छन्। आय आम्दानीका ढोकाहरू पनि बन्ने, कमीको वातावरणहरू पनि राम्रै बन्दै जान सक्ने यस्ता कुराको प्रभाव पनि तपाईँ कुम्भ राशि भएका प्रियमा तपाईँको जीवनमा पाउनुहुनेछ भने यसको अर्को नवौँ चरणको दृष्टि लग्नमा रहँदैछ। तपाईँ लग्नमा दृष्टि रहनुले पनि तपाईँ चिन्ता तनावको कतिपय कुराहरू भोमारीमा तपाईँ योभन्दा अगाडिकोपट्टि पाटोमा रहनुहुन्थ्यो भने त्यस्ता कुराकोपट्टि पाटोमा चिन्ता पर्दा पर्दै पनि कामहरू गर्दा गर्दै, कर्म गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै ती सफलता पाउनुहुनेछ। फलस्वरूप गर्दाखेरि तपाईँको कर्मको, कामको, पारिश्रमिकको उचित मूल्याङ्कन हुने, तपाईँ जुन ठाउँमा कमाउ बस्नुहुन्छ त्यही ठाउँमा धन आर्जनहरू रहन सक्ने, तपाईँको लागि यस्तो खालको समय आउन सक्छ जुन समय तपाईँलाई एकदम धेरै सङ्घर्ष, धेरै कष्टकर समयहरू रहन्छन् र त्यो कष्टकरको समयको बढी पाटोमा यो मेरो समस्या, यो खर्च, यो मेरो यो खाल्टो कसरी पुर्ने होला भन्ने खालका विषयवस्तुको त्यो तपाईँ त्यस्तो खालका तनावमा रहनुहुन्छ भने त्यो तनाव तपाईँको लागि त्यो अन्तिम घडीमा पनि तपाईँको त्यो समस्या समाधान गर्न सक्ने खालको त्यो पावर, त्यस्तो खालको एउटा दृष्टि देवगुरु बृहस्पतिमा रहने गर्दछ। त्यसैले देवगुरु बृहस्पतिलाई कुल देवताको होइन, अग्रजको, धर्म कर्मको, साधुको, गुरुको यस्ता खालका को प्रतिनिधित्व गर्ने हुँदाखेरि तपाईँको लागि तपाईँको जे कर्म गर्नुहुन्छ, जुन प्रकारको लाइनमा लाग्नुहुन्छ त्यो तपाईँको लागि धन आर्जन र आर्थिक बढी पाटो पुरुषार्थसँगै जोडिएको समय तपाईँलाई रहने गर्दछ। त्यही कारणले गर्दा तपाईँ 2082 सालमा तपाईँ यदि जागिर खान चाहनुहुन्छ, सोच विचार तपाईँ राम्रै प्रकार उच्च लिएरै अगाडि बढ्नु भएको छ भने पनि छ र तपाईँ त्यो कारणले गर्दा तपाईँलाई जागिर खान चाहनुहुन्छ भने जागिरको अवसरहरू तपाईँलाई मिल्नेवाला छ। जागिर खाइरहनु भएको छ भने तपाईँले यो समयको बढी पाटोमा मेरो आफ्नो अलिक जागिरको प्रमोसनहरू रहोस्, बढोस् होइन, आर्मी, सेना, प्रहरी होइन, अथवा सरकारी सेक्टरमा तपाईँ रहनुहुन्छ, आबद्ध रहनुहुन्छ, कुनै पनि हस्पिटल लाइन सम्बन्धी, मेडिकल लाइन सम्बन्धी कुनै यावत कतिपय कुराको बढी पाटोमा रहनुहुन्छ, तपाईँ सरकारी सेक्टर, गभर्मेन्ट सेक्टरको बढी पाटोमा रहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो केही तपाईँको प्रमोसन हुने सक्ने, बढ्ने सक्ने समयहरू रहेको परिस्थिति छ। के तपाईँ प्राइभेट सेक्टरको पाटोको फिल्डमा तपाईँ आबद्ध रहनुहुन्छ तपाईँलाई नबढ्ला भन्ने खालको पाटोको प्रश्न चिन्ह छ भने पनि त्यो पनि तपाईँलाई बढ्ने नै हो। किन तपाईँको लागि पारिश्रमिकको कुराहरू हुन्छ नि, तपाईँको कर्म हुन्छ, तपाईँको स्टेप हुनसक्छ। धन सम्पत्तिको त तपाईँले हिजो 25,000 कमाउनु भएको थियो भने 26-27को दायराबाट माथि लाग्न सक्छ। के यस्तै कुराहरू सपोज उदाहरण दिएको तपाईँलाई, केही तपाईँको आम्दानी र कमाइका धन आर्जन अर्थोपार्जन गर्न सक्ने सेक्टरहरू बढ्न सक्छ। किनभने त्यो तपाईँको कर्म छ नि, त्यो कर्मले तपाईँलाई भरपुर मात्रामा सपोर्ट दिनेवाला छ, जुन कुराले गर्दाखेरि तपाईँ जागिर खानु भएको छैन, जागिर खाने र खानेहरूलाई अझै राम्रो हुने र नखानेहरूलाई लाग्न सक्ने खालको त्यो प्रेरणाहरू मिल्दै जाने खालको पाटो चाहिँ तपाईँलाई रहन सक्छ। त्यस्तो प्रकारको सोच विचार लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको जग पनि बलियो हुनुपर्छ। किन त्यो शिक्षा सम्बन्धीको पाटोमा तपाईँको लागि जुन यो शिक्षाको ढोकाहरूको पाटो, ज्ञानको क्षेत्रहरू त देवगुरु बृहस्पतिले नै प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले त्यही हिसाबको तपाईँको ज्ञानका दायराहरू पनि बढ्न सक्छ। तपाईँ त्यही प्रकारको क्षेत्रको भित्रमा आफ्नो ज्ञानको ढोकाहरूलाई त्यही अन्तर्गतको विषयवस्तुमा तपाईँले आफ्नो यो दक्षता, आफ्नो त्यसलाई चाहिँ प्रस्तुत गर्नु हुने भएको हुनाले गर्दा पनि तपाईँको लागि जुन शिक्षाको बढी पाटोमा, पढाइ लेखाइको बढी पाटोमा तपाईँ यो समयको बढी पाटोमा 2082 साल तपाईँको लागि चाहिँ पढाइमा फर्स्ट सेकेन्डहरू थपहरू हासिल गर्न सक्ने, उच्च पदहरूमा तपाईँ पुग्न सक्ने, आफ्नो परीक्षाहरू कतिपय कुराहरू तपाईँले दिइरहनु भएको थियो भने त्यो परीक्षाहरू पनि धेरै राम्रै तरिका ढङ्गबाट अगाडि बढ्ने, यी विविध प्रकारको पाटोमा पनि तपाईँलाई 2082 सालले परिवर्तनको एउटा सूचकको रूपबाट तपाईँलाई लिन सकिन्छ। त्यसैले शिक्षाको क्षेत्र हुन्छ नि, जहाँ पढाइ लेखाइ कुराहरू विद्यार्थीवर्गहरूलाई धेरै राम्रो प्रकारको लेभल छ। तपाईँ उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने यो सम्बन्धीको पाटोमा राम्रो प्रकारको लेभलबाट तपाईँ अगाडि जानुहुनेछ। त्यही कुराले गर्दा ज्ञान विद्याको क्षेत्रमा राम्रो प्रकारको सफलताहरू पाउन सक्ने खालको पाटो रहेको छ। अब तपाईँको यी विविध प्रकारको कर्मको पाटो सबै कुराको करियर बनिसकेको परिस्थिति छ होइन, सबै कुराको ठाउँमा सेटल भइसकेको छ। अब कुनै पनि प्रकारको 82 सालको पाटोमा चाहिँ तपाईँ उचित प्रकारको भने जस्तो प्रकारको एउटा त्यो पात्रहरू तपाईँको जीवनको पाटोमा आयो भने म एउटा आफ्नो हातेमालो गर्न सक्छु अथवा म विवाह बन्धनको पाटोमा जोडिन चाहन्छु भन्ने सोच विचार छ भने तब छ र तपाईँ उमेर पुग्नु भएको छ र त्यो योग्य एउटा त्यो क्यान्डिडेटमा तपाईँ रहनुहुन्छ भने तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव, तपाईँलाई त्यस्तो खालको समय छ कि यो तपाईँको लागि लगन चाहिँ यो 2082 सालमा तपाईँलाई आउनेवाला छ। किन लगन त आएको छ, तपाईँ आफ्नो जन्मपत्रिकामा कस्तो अवस्थामा ग्रह गोचर बसेका छन् त्यसले पनि प्रभाव फरकहरू पार्ने गर्दछन् होइन। तर विवाह गर्नको लागि उत्कृष्ट प्रकारको वर्षको रूपबाट तपाईँलाई यो रूपबाट पनि हेर्न सकिन्छ। जस्तो तपाईँ यदि दाम्पत्य जीवनमै जोडिसक्नु भएको मित्रहरूको लागि के रहन सक्छ भन्ने खालको पाटोमा रहँदाखेरि अझ राम्रै खालको वातावरणहरू हुन्छ नि, एक अर्का बिचका त्यो सहकार्य गरेर सद्भावको रूपबाट लिएर होइन, एकले अर्कोलाई सपोर्ट गरेर ती ढङ्गबाट त कर्म गर्दै गर्दै जाँदाखेरि तपाईँ विभिन्न प्रकारका काम कार्यका कुराहरूले तपाईँलाई धेरै राम्रो बनाउँदै जान सक्ने खालको समय पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँले पाउँदै गर्नुहुनेछ भने तपाईँ 2082 सालको पाटोमा तपाईँको छोरा होस् अथवा नाति होस् अथवा कोही चाहिँ आफन्त इष्टमित्रको पाटोमा कोही कसैको चाहिँ व्रतबन्ध गराउनु पर्ने परिस्थिति छ, जुर्ला कि नजुर्ला भन्ने खालको पाटो चिन्ता हुनुहुन्छ, कोही ज्योतिषीले के भन्छन् कोहीले के भन्छन् यस्ता खालको पाटोमा रहन्छ भने तपाईँ आफ्नो लागि त्यो कोही सदस्यहरूको चाहिँ कुम्भ राशि छ भने उहाँहरूको लागि चाहिँ यो वर्ष व्रतबन्धहरू पनि जोड्ने, घरमा त्यस्ता कति बेला शुभ कार्य हुन्छ नि अथवा केही पूजाहरू लगाउने, व्रतबन्ध गर्ने, यस्ता शुभ प्रकारका कर्महरू, देव कर्महरू है, यस्ता कुराहरू चाहिँ पुरा हुने यस्तो खालको वर्ष पनि तपाईँलाई रहेको छ भने तपाईँको यदि छोरी चेलीबेटीहरू अथवा कोही छोरीहरू अथवा कोही नातिनीहरू कोही पनातिनीहरू यस्ता कोही व्यक्तित्वहरू चाहिँ रहनुहुन्छ, उहाँहरू चाहिँ गुन्ने चेलो दिनुपर्ने परिस्थिति छ, त्यो पनि जुर्दै जुर्दैन भन्ने खालको पाटो छ भने यो पनि तपाईँलाई जुर्ने वर्ष हो, यो पनि जुर्नको लागि उपयुक्त रहेको वर्ष छ, त्यो पनि तपाईँलाई राम्रो रहनेवाला छ। अब यदि तपाईँ सबै कुराहरूबाट अगाडि बढ्नु भएको छ, तपाईँ यदि व्यापार गर्नुहुन्छ होइन, इन्भेस्ट गर्नुहुन्छ, कमाउनुहुन्छ, यो सेक्टरको बाटोमा आबद्ध रहनुहुन्छ भने व्यापार व्यवसायको बाटोमा पनि राम्रै प्रतिफलहरू तपाईँले पाउनुहुनेछ। किन व्यापारको स्थानबाट हेर्दा त देवगुरु वृहस्पति 11 हाउसमा छ, 11 हाउस इन्कमको हाउस भनेको व्यापार सम्बन्धीको विषयवस्तुबाट हेर्दा चाहिँ तपाईँको लागि चाहिँ देवगुरु वृहस्पति व्यापारिक हाउसबाट गर्दा 11 हाउसमा अथवा यो चाहिँ त्यो पञ्चम स्थानमा रहेको छ कुण्डलीमा चाहिँ, र तपाईँको व्यापारको स्थानबाट गर्दा चाहिँ 11औं घरमा रहेको भएको हुनाले, स्थानमा रहेको हुनाले चाहिँ तर व्यापार बिजनेसमा पनि जे काम गरे पनि लाभै रहन सक्ने, फाइदामै जान सक्ने होइन, जुनसुकै प्रकारको कामहरू गर्दा पनि राम्रै रहन सक्ने, पार्टनरसिपहरू यी यावत कुराहरूबाट पनि तपाईँको लागि राम्रै प्रकारको कर्मतिरको पाटोमा तपाईँ जाने समय चाहिँ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको लागि रहेको अवस्थाहरू छ। अब तपाईँ यी विविध प्रकारको कर्मको पाटो त भइसकेको छ, तर अब यो 2082 सालमा तपाईँ केही बेबी प्लानिङ गर्नुहुन्छ वा फ्यामिली प्लानिङ, त्यसलाई कसरी चिनाउँ, ती प्रकारका कर्मको पाटोतिर तपाईँ रहनुहुन्छ, त्यही प्रकारको सोच विचारहरू तपाईँले राख्नु भएको छ भने तपाईँलाई यो फ्यामिली प्लानिङ गर्नुपर्ने वर्ष छ होइन, यो उत्कृष्ट वर्ष छ, तपाईँलाई राम्रै खालको वर्षहरूको रूपबाट लिन सकिन्छ। भनेपछि यो समयको पाटोमा तपाईँलाई सन्तान योगको वर्ष बनेको अवस्था छ, सन्तानहरू नयाँ प्रकारका सदस्यहरू तपाईँको घरमा आगमनको सङ्केत रहन सक्नु होइन, त्यो पनि तपाईँलाई पुत्रको योगहरू बढी विशेष राशिबाट हेर्दाखेरि त्यो रहन सक्छ। आफ्नो जन्मपत्रिकामा तपाईँको दुईजना बिचको पाटोबाट चाहिँ कस्तो खालका योगहरू रहन्छन् त्यसमा पनि भर पर्ने भएको हुनाले तर पनि तपाईँलाई सन्तान योगहरू कति कति कुरा लाभका योगहरूको पाटो चाहिँ तपाईँको लागि ग्रहले दृष्टिगत गर्दछ, देखाउँछ। बृहस्पतिबाट हेर्दाखेरि तपाईँलाई यो वर्ष चाहिँ धन सम्पत्ति, पराक्रम, जागिर, वैदेशिक यात्रा, शिक्षा, व्रतबन्ध, विवाह होइन, गुन्ने चोली यी यावत कुराहरू हुन सक्छन्। कुनै पनि प्रकारका विशेषहरू कर्म, काम कार्य, भविष्य यी सबै कुराहरूलाई चाहिँ एउटा सत्कर्मको पाटोतिर चाहिँ अवश्य पनि 2082 साल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको लागि लानेवाला छ। तपाईँको आफ्नो जन्मपत्रिकामा त बृहस्पति ग्रह कसरी बसेका छन् भन्ने विषयवस्तुमा त महत्त्वपूर्ण प्रकारको अर्थ राख्छ नै राख्छ यसले। यदि तपाईँको जन्मपत्रिकामा अङ्ग 10मा गएर बसेको छ भने यही बृहस्पति ग्रह निचो हुन्छ, त्यसमा त्यही समय गएर शनि ग्रह बसेको छ, त्यही समय राहुसँगै गएर बसेको छ भने झन् अझ बढी पीडित हुन्छ। यसले गर्दा पनि तपाईँको घर परिवारमा गएर कुलदेवताको कुलपूजाहरू अथवा कोही पितृहरू कोही कार्यहरू चाहिँ राम्रो प्रकारका चाहिँ केही काम कार्यहरू चाहिँ अनुष्ठानहरू कर्महरू चाहिँ राम्रोसँग नहुनु, कोही न कोही प्रकारको अग्रज व्यक्तित्वहरू कोही कसैको चाहिँ आत्माहरू भड्केर तपाईँको परिवारमा कोही न कोही व्यक्तिहरू बिमारी भइरहेको हुन सक्नु होइन, यी विविध प्रकारको कतिपय कुराहरूको पनि पाटो चाहिँ तपाईँ आफ्नो ग्रहबाट हेर्दा पनि त्यस्ता अवस्थामा पनि रहन सक्छन्। तर कस्तो खालको अवस्थामा रहेको छन् तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ तपाईँले वर्षको एकचोटि वा दुईचोटि चाहिँ तपाईँले योग्य प्रकारको ज्योतिषीहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने त्यो प्रकारको कर्महरू के भन्नुहुन्छ उहाँहरूले त्यो अनुसारको काम कार्य गर्नु भने अझ तपाईँलाई राम्रो प्रकारको फलहरू पाउनको लागि ग्रहले धेरै हदसम्मको त्यो एउटा सपोर्ट, त्यो ब्याक सपोर्ट भन्ने हुन्छ, त्यस्तो खालको चाहिँ तपाईँले पाउनु हुने नै हुनेछ। र तपाईँ यदि मसँग आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, कस्तो अवस्था छ मेरो जन्मपत्रिका हैन, मेरो कुन दशा चलेको छ, यो दशाले के गर्न सक्छन्, तपाईँलाई 2082 साल अन्त्य साढे साती छ, अन्त्य साढे सातीहरू त सकिने जाने समय हो, सो सकारात्मक प्रकारको ऊर्जाहरू आउने सक्ने खालको समयको बाटो कस्तो अवस्था छन्, यी यावत कुराहरूको पनि बाटोमा तपाईँ लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क अथवा त्यसमा एसएमएसहरू गर्न भने सक्नुहुन्छ। यो विशुद्ध अनलाइनसँग सम्बन्धित सेवा सुविधा लिन सक्ने नम्बर हो। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला। यसलाई आफ्नो साथीभाइहरूलाई कमसेकम मेसेन्जरमा 10 जना 20 जनासम्मलाई भने सेयर गरिदिनु होला भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को यस्तै नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन।